नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म तपाईहरुलाई चाहिँ पूर्व प्रधानमन्त्रीले आज कार्यक्रममा चाहिँ जुन भेटघाट कार्यक्रम, चियापान कार्यक्रम थियो र त्यो कार्यक्रममा भनेको क्लिपहरू म तपाईहरुलाई सुनाउने छु। र उहाँले चाहिँ अहिले जेनजीको बारेमा यथार्थ के हो, जेनजी असली जेनजी के हो र नक्कली जेनजी के हो भन्ने कुरा चाहिँ उहाँले यहाँनिर एउटा क्लिपमा भनेको छ। म तपाईहरुलाई सुनाउँदैछु।
के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था गर्छौँ। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ।
यसरी चाहिँ दर्शक महानुभावहरू, अहिले तपाईँको नेकपा एमालेका युवा नेता महेश बस्नेतले पुरै आफ्नो टिमका साथ आफ्नो युवा साथीहरूलाई लिएर चाहिँ आज चाहिँ एउटा भेटघाट कार्यक्रम, चियापान कार्यक्रममा चाहिँ लिएर गइरहेको छ भने महेश बस्नेतले पनि केही कुराहरू राखेको छ। त्यो क्लिप पनि म तपाईँहरूलाई एकछिन पछाडि म देखाउने छु भने अहिले चाहिँ सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हामी कुनै पनि हालतमा डराउँदैनौँ, कुनै हालतमा पनि हामी चाहिँ भाग्दैनौँ, पासपोर्ट रोक्का गरे तापनि हामी के भाग्छौँ जस्तो लाग्छ, हामी कदापि भाग्दैनौँ भन्ने खालको चाहिँ एउटा चुनौतीपूर्ण शब्दहरू चाहिँ गरेको छ भने अझै पनि सलबलाइरहेको छ। देशैभरि चाहिँ तपाईँको विभिन्न चाहिँ पार्टीकाहरू सलबलाइरहेको छ र अहिले अन्तरिम सरकार, अन्तरिम प्रधानमन्त्रीलाई चाहिँ ठुलो चुनौती, गृहमन्त्रीलाई ठुलो चुनौती पनि दिइरहेका छन् हैन। उहाँहरूको जुन अहिलेको क्लिपले पनि थाहा पाउँछौँ हैन, जसले गर्दा पनि तपाईँहरूलाई चाहिँ मैले समसामयिक विषयवस्तुमा चाहिँ अहिले नेपालभरि नै विभिन्न ठाउँमा चाहिँ यस्ता खालको घटनाहरू, यस्ता खालको कुराहरू, यस्तो खालको आवाजहरू उठिरहेको छ भने अब यो अन्तरिम सरकारले चाहिँ कसरी यसलाई ट्याकल गर्छ र कसरी चाहिँ जेनजीहरूको मागहरूलाई पुरा गर्छ भन्ने कुराहरू पक्कै पनि तपाईँहरू माझ आउने नै छ र केही न केही चाहिँ यो जेनजीहरूको मागहरूलाई चाहिँ पुरा गर्नको लागि यो अहिले अन्तरिम सरकारले पूर्ण प्रयास गर्नेछ र राम्रो काम गर्नेछ जस्तो मलाई लागिरहेको छ। जसले गर्दा पनि मैले आज चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर नेकपा एमाले का युवा साथीहरू, त्यस पछाडि नेकपा एमालेको चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका कुराहरू पनि मैले तपाईँहरूलाई राखेको छु र पक्कै पनि तपाईँहरूले यो सुनिसकेपछि, यो क्लिपहरू सुनिसकेपछि तपाईँहरूले चाहिँ प्रतिक्रियाहरू जनाउनु हुनेछ भन्ने मलाई लागेको छ। ल, अब चाहिँ म तपाईँहरूलाई चाहिँ महेश बस्नेतको क्लिपहरू पनि म तपाईँहरूलाई देखाउने छु। ल, धन्यवाद।
नाजायज थियो। नयाँ पुस्तालाई उनीहरूको दिमागमा विष भर्न त सजिलो छ, तर त्यो विष हटाएर अमृत पान गर्न अब हामी सक्छौँ कि सक्दैनौँ? हाम्रा पुर्खाले साथीहरू सुम्पेर हामीलाई दिएको मुलुक हामीले अरब मुलुकतिर अथवा विभिन्न मुलुकहरूमा आतंकवादीहरूले व्यक्ति हत्या गरेका भिडियोहरू हेर्थ्यौं सोसियल मिडियामा। यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौं, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा हुँदा हामी प्रतिपक्षी थियौं, हामीले बढी आन्दोलन गर्न भनेर काङ्ग्रेसहरूले हामीलाई के भन्थ्यो भने एमालेको तिनवटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्य थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौं व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? अन्तर्राष्ट्रिय शक्तिले सिर्जना गरेको डिप स्टेटको अवधारणा के हो? नेपालमा त्यसलाई कसरी लागू गर्न खोजियो? खुफिया एजेन्सीहरूले गोठाला खेताला बनाएर राखेका आफूलाई सेलिब्रेटी भन्नेहरू, आफूलाई प्रभावशाली नेता भन्नेहरू, जेलले सिका दोषा त्यस्ता अवतारहरू यहाँ प्रकट भएका छन्। के हामीले मुलुकलाई हिंसाको श्रृङ्खलामा अगाडि बढाउन खोजेको हो? यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयर उपमेयरहरूको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश बस्नेतद्वारा यही पङ्क्ति हो। हामीले कहिले प्रतिशोध चाहँदैनौँ। के नेपाललाई प्रतिशोधको राजनीतिमा लान खोजेको? तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन। हिजो झुक्काएर गऱ्यौ, अब जनता सचेत भइसके। अहिले पनि तिमीहरूले दर्जनौ सोसियल नेटवर्क चलाएका छौ, अहिले पनि ड्रोनबाट बम हान्ने फुर्ती लाउँछौ, अहिले पनि व्यक्ति हत्या गर्ने फुर्ती लाउँछौ, अपराधीहरू आतंकवादी सिर्जना गर्ने कारखाना गृहमन्त्री जुराउन सक्नुहुन्न। सक्नुहुन्न भने हामीले शान्ति सुरक्षा आफैले कायम गर्नुपर्ने, हामीले क्षतिपूर्तिको लागि आफैले व्यवस्था गर्नुपर्ने, हामीले अपराधीहरूलाई कारवाही आफैले गर्नुपर्ने स्थितिमा मुलुक नजाओस्। आदरणीय राजनेता केपी ओलीज्यू कार्यक्रम स्थलमा आइरहनु भएको छ। यहाँहरू सबैलाई गडगडाट ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। पूर्व प्रधानमन्त्री
जिन्दाबाद, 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 जिन्दाबाद। केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद।
साथीहरू, आदरणीय पार्टीका संस्थापक अध्यक्ष कमरेड केपी ओली, पूर्व प्रधानमन्त्री कमरेड केपी ओली, नेपालको राष्ट्रियताका सम्वर्धक, समृद्ध नेपालका सुखी नेपालीका नायक, लोकतन्त्रका सम्वर्धक, संविधानका रक्षक, आफ्नो सम्पूर्ण जीवन 14 वर्ष जेल बसेर लोकतन्त्रको निमित्त, विधिको शासनको निमित्त स्थापित गर्नुभएका आदरणीय नेता कमरेड केपी ओली तपाईहरु सामु आइसक्नु भएको छ। म उहाँलाई सम्पूर्ण युवा कमरेडहरूको तर्फबाट हार्दिक न्यानो जुझारो अभिवादन गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले जेनजी भाइ बहिनीहरूको आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो। 21 जना व्यक्तिहरूको हत्या भयो। एम्बुलेन्सबाट गोली चलाइएको छ। स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्। नेपाली प्रहरीसँग मिल्दाजुल्दा हतियार हुन्छ। हामी लोकतन्त्र मार्न दिँदैनौँ, हामी संविधान जलाउन दिँदैनौँ, हामी संसदीय प्रणालीलाई ध्वस्त पार्न दिँदैनौँ। हामी मुलुकका समृद्धिका सपना जो केपी ओलीले देख्नुभयो त्यसलाई ध्वस्त हुन दिँदैनौँ।
सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ नेकपा एमालेको युवा नेता महेश बस्नेतले चाहिँ कार्यक्रममा स्पिच गरेको, उहाँले मन्तव्य गरेको कुराहरू मैले तपाईँहरूलाई राखेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला, कमेन्ट गर्नुहोला। अहिले महेश बस्नेतको टिमहरू एकदमै सक्रिय रूपमा लागि परेको छ, सलबलाइरहेको छ। तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुहोला। Thank you so much.